नमस्कार साथीहरू, हेर्नुहोस् यी हुन् एसियाका प्रमुख धान उत्पादक देशहरू। आखिर एसिया महादेशमा कति धानको उत्पादन गरिन्छ त? जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। संसारको प्रमुख खाद्य बाली मध्येमा एक रहेको धानको विशेष खेती र विशेष उत्पादन हाम्रो एसिया महादेशमा हुन्छ। त्यसो त धान र चामल संसारका अधिकांश मानिसहरूको प्रमुख खाद्यान्नको स्रोत हो, जसले संसारभरको ठूलो जनसङ्ख्याको भोक मेटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। तर के तपाईलाई थाहा छ एसिया महादेशको सबभन्दा प्रमुख धान उत्पादक देश कुन हो? अनि के तपाईलाई थाहा छ नेपालमा कति धान उत्पादन गरिन्छ त? आजको भिडियोमा हामी एसियाका प्रमुख धान उत्पादक देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। धानसँग जोडिएका रोचक तथ्यहरू। विश्वको कुल जनसङ्ख्या मध्ये आधाभन्दा बढी जनसङ्ख्याको प्रमुख खाद्यान्नको स्रोत धान रहेको छ। धान संसारको दोस्रो प्रमुख खाद्य बाली हो, किनभने प्रत्येक वर्ष संसारभरमा 50 करोड टनभन्दा बढी धानको उत्पादन गरिन्छ। धानको खेतीको इतिहासलाई केलाएर हेर्दा आजभन्दा लगभग 9000 वर्ष अगाडिदेखि यसको खेती चीनमा गरिएको प्रमाण पाइएको छ। संसारभरमा विभिन्न प्रजातिका धानहरूको विशेष खेती गरिन्छ। हाम्रो देश नेपालमा तराई तथा पहाडी क्षेत्रमा हिउँदे र बर्खे गरेर दुई प्रकारका धानहरूको खेती गरिन्छ। त्यस्तै गरेर संसारको सबभन्दा उच्च स्थानमा गरिने धान खेती नेपालको जुम्ला जिल्लामा गरिन्छ, जसलाई जुम्ली मार्सी भनिन्छ। एसियाका प्रमुख धान उत्पादक देशहरू। नम्बर 12 नेपाल। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको हाम्रो देश नेपाल एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा 12औं नम्बरमा रहेको छ। नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। नेपालमा प्रत्येक वर्ष 54,86,500 टन धानको उत्पादन गरिन्छ। त्यसो त नेपालको तराई प्रदेश धान खेतीका लागि प्रसिद्ध रहेको छ। त्यसैले नेपालको तराईलाई अन्नको भण्डार भनेर पनि चिन्ने गरिन्छ। यति मात्रै होइन, देशको पहाडी क्षेत्र, उपत्यका तथा बेसीहरूमा समेत धानको विशेष खेती गरिन्छ। अधिकांश नेपालीहरूको विशेष रोजाइमा दाल भात तथा तरकारी पर्ने भएकोले नेपालमा धान तथा चामलको विशेष महत्त्व रहेको छ। नम्बर 11 जापान। पूर्वी एसिया क्षेत्र अन्तर्गत रहेको जापान एक विकसित र कृषि क्षेत्रमा अगाडि रहेको देश हो। यो देश एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा 11औं नम्बरमा रहेको छ। जापानको कुल क्षेत्रफल 3,77,975 वर्ग किलोमिटर रहेको छ। त्यसो त जापानका किसानहरू विशेष गरेर धान तथा तरकारीको खेती गर्दछन्। देशमा प्रत्येक वर्ष 1 करोड 3 लाख टन धानको उत्पादन गरिन्छ। यस देशका किसानहरू कृषि क्षेत्रमा आधुनिक प्रविधि र मेसिनहरूको प्रयोग गरेर खेती गर्दछन्। जापानको कुल जनसङ्ख्याको 10% भन्दा बढी जनसङ्ख्या कृषि क्षेत्रमा संलग्न रहेका छन्। नम्बर 10 कम्बोडिया। एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा कम्बोडिया 10औं नम्बरमा रहेको छ। उत्तर पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको यस देशको कुल क्षेत्रफल 1,81,035 वर्ग किलोमिटर रहेको छ। देशको प्रमुख खाद्य पदार्थको रूपमा रहेको धान यहाँका प्रत्येक क्षेत्रमा प्रसिद्ध रहेको छ। त्यसैले गर्दा कम्बोडियाको ठूलो क्षेत्रमा धानको विशेष खेती गरिन्छ। यति मात्रै होइन, कम्बोडियाको हावापानी र मौसम धान खेतीका लागि निकै उपयुक्त रहेको छ। त्यसैले गर्दा देशमा प्रत्येक वर्ष 1 करोड 9 लाख टन धानको उत्पादन गरिन्छ। कम्बोडियाले आफ्नो देशमा उत्पादित धानलाई प्रशोधन गरेर चामल बनाई विदेशमा समेत निर्यात गरेर राम्रै वैदेशिक मुद्रा आर्जन गर्दछ। नम्बर 9 पाकिस्तान। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको पाकिस्तान एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 8,81,913 वर्ग किलोमिटर रहेको छ। त्यसो त पाकिस्तान विश्वको प्रमुख चामल निर्यातक देशमध्येको पनि एक हो। यस देशको सिन्ध प्रान्तमा विशेष गरेर धानको उत्पादन गरिन्छ। पाकिस्तानमा प्रत्येक वर्ष 1 करोड 10 लाख टनभन्दा बढी धानको उत्पादन गरिन्छ। पाकिस्तानमा ठूलो धान खेती गरी चामलको उत्पादन गरेर विदेशमा समेत निर्यात गरिन्छ। त्यसैले देशको अर्थतन्त्रमा धान खेतीको विशेष महत्त्व रहेको छ। यति मात्रै होइन, पाकिस्तान विश्वको 8% चामलको निर्यातक देश पनि हो। नम्बर 8 फिलिपिन्स। दक्षिण पूर्वी एसिया क्षेत्र अन्तर्गत रहेको फिलिपिन्स एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा 8औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 3 लाख वर्ग किलोमिटर रहेको छ।
त्यसो त यस देशको मुख्य खाद्य पदार्थको रूपमा रहेको चामल उत्पादन गर्नका लागि ठूलो क्षेत्रमा धान खेती गरिएको छ। फिलिपिन्समा धान उत्पादनलाई बढाउनका लागि सिँचाइको विस्तार तथा खेतीमा आधुनिक प्रविधिको प्रयोग समेत गर्न थालिएको छ। फिलिपिन्सले प्रत्येक वर्ष 2 करोड टन धानको उत्पादन गर्दछ। फिलिपिन्सको अर्थतन्त्रमा धान खेतीको महत्त्वपूर्ण योगदान रहेको छ। यति मात्रै होइन, देशले विश्वको कुल धान उत्पादनको 2.8% उत्पादन गर्दछ। यस देशले विशेष गरी लुजोआना, दक्षिणी मिन्डानाओ, सेन्ट्रल मिन्डानाओ र पश्चिमी भिसायामा धान खेती गर्दछ। यस देशमा लगभग 2.4 मिलियन किसानहरू धान खेतीमा आबद्ध रहेका छन्। नम्बर 7, म्यानमार। दक्षिण पूर्वी एसिया क्षेत्र अन्तर्गत रहेको म्यानमार एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 6,76,579 वर्ग किलोमिटर रहेको छ। त्यसो त म्यानमारमा उर्वर माटो तथा कृषिका लागि उपयुक्त मौसम छ, जहाँ ठूलो परिमाणमा धानको खेती गरिन्छ। त्यसो त म्यानमारमा 6.93 मिलियन हेक्टर जमिनमा धान खेती गरिएको छ। यस देशका अधिकांश कृषकहरूको मुख्य पेसाको रूपमा धान खेती नै रहेको छ। म्यानमारले प्रत्येक वर्ष 2 करोड 50 लाख टनभन्दा बढी धानको उत्पादन गर्दछ। यति मात्रै होइन, यस देशको सम्पूर्ण कृषि उत्पादन मध्येमा लगभग 43% योगदान धानको रहेको छ। यस देशको अर्थतन्त्रमा कृषिको महत्त्वपूर्ण योगदान रहेको छ। यस देशको हावापानी र भौगोलिक क्षेत्र अनुसार फरक फरक प्रजातिका धानहरूको खेती गरिन्छ। यस देशका अधिकांश मानिसहरूको मुख्य खाद्यान्नको स्रोतको रूपमा धान खेती रहेको छ। नम्बर 6, थाइल्यान्ड। दक्षिण पूर्वी एसिया क्षेत्र अन्तर्गत रहेको थाइल्यान्ड एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा छैटौँ नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 5,13,120 वर्ग किलोमिटर रहेको छ। थाइल्यान्डमा ठूलो परिमाणमा धानको उत्पादन गरिन्छ। त्यसो त थाइल्यान्ड सुगन्धित र बास्नादार बासमती चामलको उत्पादनका लागि परिचित रहेको छ। थाइल्यान्डमा सिँचाइको सुविधा, उपयुक्त मौसम र कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग गरेर धान खेती गरिन्छ। यस देशले प्रत्येक वर्ष 3 करोड 40 लाख टन धानको उत्पादन गर्दछ। यति मात्रै होइन, थाइल्यान्डका लगभग 80 लाख जनसङ्ख्याहरूले खेतीपातीको काम गर्दछन्। यसमा पनि 40 लाख मानिसहरू धानको खेती गर्दछन्। थाइल्यान्डको अर्थतन्त्र कृषि क्षेत्रमा आधारित छ। नम्बर 5, भियतनाम। एसिया महादेश अन्तर्गत रहेको भियतनाम एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा पाँचौं नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 3,31,344 वर्ग किलोमिटर रहेको छ। यस देशको हावापानी धान खेतीका लागि उपयुक्त प्रकारको भएको कारणले यहाँ पर्याप्त मात्रामा धानको उत्पादन गरिन्छ। त्यसो त भियतनाममा प्रभावकारी सिँचाइ प्रणालीको व्यवस्था गरिएको छ। त्यस्तै गरी यहाँ धान खेतीमा आधुनिक र वैज्ञानिक प्रणालीको प्रयोग गरिएको छ, जसले गर्दा देशको धान उत्पादन बढाएको छ। भियतनाममा प्रत्येक वर्ष 4 करोड 30 लाख टन धानको उत्पादन गरिन्छ। यस देशमा विशेष गरेर मेकाङ र रेड रिभरको डेल्टा क्षेत्र र आसपासको क्षेत्रमा विशेष धानको खेती गरिन्छ। यति मात्रै होइन, भियतनामको कृषि क्षेत्रलाई विश्वकै सम्पन्न कृषि क्षेत्र पनि मानिन्छ। विशेष त भियतनामको उत्तरी डेल्टा, दक्षिणी डेल्टा र उत्तरी उच्च भूमिमा धान खेती गरिन्छ। भियतनाममा चामललाई सेतो सुनको नामले समेत चिन्ने गरिन्छ। नम्बर 4, इन्डोनेसिया। दक्षिण पश्चिम एसिया क्षेत्र अन्तर्गत रहेको इन्डोनेसिया एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा चौथो नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 19,04,569 वर्ग किलोमिटर रहेको छ। त्यसो त इन्डोनेसिया न्यानो आर्द्र जलवायु क्षेत्र अन्तर्गत पर्ने भएकोले यहाँको हावापानी धान खेतीका लागि निकै उपयुक्त प्रकारको छ। अधिकांश किसानहरूको पहिलो रोजाइमा धान खेती पर्ने भएकोले यस देशमा 11.53 मिलियन हेक्टर जमिनमा धान खेती गरिएको छ। यस देशमा प्रत्येक वर्ष 5 करोड 50 लाख टन धानको उत्पादन गरिन्छ। यस देशका अधिकांश जनताहरूको मुख्य खाद्यान्नको स्रोतको रूपमा धान तथा चामलबाट बनेका पदार्थहरू रहेका छन्। त्यसो त इन्डोनेसियामा धान खेती विस्तार गर्नका लागि सरकारले उपयुक्त सिँचाइको व्यवस्था समेत मिलाएको छ। त्यसैले इन्डोनेसियाले प्रत्येक वर्ष ठूलो परिमाणमा धानको उत्पादन गरी विदेशमा समेत निर्यात गरेर ठूलो परिमाणमा विदेशी मुद्रा समेत आर्जन गर्दछ। नम्बर 3, बङ्गलादेश। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको बङ्गलादेश एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा तेस्रो नम्बरमा रहेको छ।
यस देशको कुल क्षेत्रफल 1,48,460 वर्ग किलोमिटर रहेको छ। बङ्गलादेशका अधिकांश जनताहरूको मुख्य पेसाको रूपमा धान खेती रहेको छ। त्यसो त बङ्गलादेशका अधिकांश जनसङ्ख्याको प्रमुख खाद्यान्नको स्रोत धान तथा चामल नै हो। यस देशमा रहेको समतल मैदानी क्षेत्र र डेल्टा क्षेत्रमा विशेष रूपमा धानको खेती गरिन्छ। यस देशले प्रत्येक वर्ष 5 करोड 70 लाख टन धानको उत्पादन गर्दछ। यस देशको सम्पूर्ण खेतीयोग्य जमिनको 75% क्षेत्रलाई धान खेतीमा प्रयोग गरिएको छ। यति मात्रै होइन, यस देशको जिडिपीमा 28% योगदान धान खेतीको रहेको छ। त्यसो त बङ्गलादेशमा पानीको उपलब्धता प्रशस्त मात्रामा छ। त्यसैले यस देशमा पानीको उपलब्ध हुने क्षेत्र र अन्य क्षेत्रहरूमा फरक फरक तरिकाले धानको खेती गरिन्छ। जबकि यस देशको कतिपय ठाउँहरूमा त वर्षमा दुई पटकसम्म धानको उत्पादन गरिन्छ। नम्बर 2, भारत। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको भारत एसियाका प्रमुख धान उत्पादक देशहरूको सूचीमा दोस्रो नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश भारत संसारको सबभन्दा धेरै धान उत्पादक देशहरूको सूचीमा समेत दोस्रो नम्बरमा नै रहेको छ। भारतका अधिकांश किसानहरूको मुख्य पेसाको रूपमा समेत धान खेती रहेको पाइन्छ। त्यसो त भारतको भौगोलिक बनावट र हावापानी पनि धान खेतीका लागि निकै उपयुक्त प्रकारको छ। यो देश संसारको प्रमुख चामल निर्यातक देश अन्तर्गत समेत पर्दछ। भारतमा प्रत्येक वर्ष 19 करोड 60 लाख टन धानको उत्पादन गरिन्छ। त्यसो त भारतका अधिकांश जनताहरूको प्रमुख खाद्यान्नको स्रोत मध्येमा चामल नै पर्दछ। यस देशमा ठूलो क्षेत्रमा धानको खेती गरिन्छ। मनसुनी हावापानी क्षेत्र अन्तर्गत पर्ने यस देशमा उब्जाउ जमिन छ। त्यसो त धान खेतीका लागि कम्तीमा 25 डिग्री सेल्सियस तापक्रम र 100 सेन्टिमिटर भन्दा बढी वर्षातको आवश्यकता हुन्छ। भारतमा पनि नेपालमा जस्तै तराई क्षेत्रमा विशेष धानको उत्पादन गरिन्छ। यस देशमा विशेष गरेर बिहार, ओडिसा, पूर्वी उत्तर प्रदेश, पूर्वी मध्य प्रदेश र आन्ध्र प्रदेश लगायतका क्षेत्रहरूमा विशेष धानको उत्पादन गरिन्छ। नम्बर 1, चीन। नेपालको उत्तरतिर रहेको छिमेकी देश चीन संसारको सबभन्दा ठुलो धान उत्पादक देश हो। यो एसियाको पनि प्रमुख धान उत्पादक देश हो। चीनले प्रत्येक वर्ष 20 करोड 80 लाख टन धानको उत्पादन गरेर विश्व खाद्य आपूर्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। लगभग 95,96,961 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चीनमा पर्याप्त मात्रामा खेतीयोग्य जमिन छ, जसमा धान लगायत अन्य कृषिजन्य वस्तुहरूको समेत राम्रै उत्पादन गरिन्छ। त्यसो त चीनमा आधुनिक र वैज्ञानिक प्रविधिको प्रयोग गरेर धान खेती गरिन्छ। यति मात्रै होइन, चीनले संसारको कुल धान उत्पादन मध्ये 30% भन्दा बढी धानको उत्पादन त एक्लै गर्दछ। यसले देशको राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसो त चीनको अधिकांश भागमा धान खेती गरिन्छ, तर दक्षिण चीनको यान्चे नदीको क्षेत्र र युनान प्रान्तमा विशेष रूपमा धान खेती गरिन्छ। चीनमा उत्पादित धान त्यहाँको लोकल बजारमा खपत तथा विदेशी बजारमा समेत निर्यात गरेर प्रत्येक वर्ष चीनले राम्रै परिणाममा वैदेशिक मुद्रा भित्र्याउँदै आएको छ। साथीहो, यी थिए संसारका प्रमुख धान उत्पादक देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मका लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।